सत्तारूढ नेकपाको सचिवालय बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप, माधव नेपाल पक्षको असन्तुष्टिका बीच प्रदेश समिति गठनको निर्णय सदर। भारतसँग अन्तर्देशीय जलमार्ग प्रयोग गर्न पाउने गरी व्यापार तथा पारवहन सन्धि संशोधनको मस्यौदा अन्तिम चरणमा। भारतमा निर्मित जलसंरचना मार्फत सामान ढुवानी गर्न बाटो खोल्ने सरकारको दावी। मुलुकमा जिका भाइरसको जोखिम बढ्दो, जिका सार्ने लामखुट्टे प्रशस्तै रहेको चिकित्सकको भनाई। उत्तर र दक्षिण कोरिया बीचको तनाव कम गर्ने रणनीतिक पहल सुरु, सीमा क्षेत्रमा हतियार र सुरक्षाकर्मी हटाउने सहमति। र युवा स्पिनर सन्दीप लामिछानेले विश्वचर्चित बिग बास लिग खेल्ने, लामिछाने बिग बास खेल्ने पहिलो एसोसिएट खेलाडी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले वरिष्ठ माधव नेपालको तीव्र असन्तुष्टिका बीच प्रदेश समिति गठन गर्ने यसअघिको निर्णय सदर गरेको छ। 3 साता अघि प्रदेश समितिका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोक्दा पार्टीको विधि, पद्धति र प्रक्रिया विपरीत भएको भन्दै नेता माधव नेपालले सचिवालयमा लिखित असहमति दर्ता गराउनु भएको थियो। बालुवाटारमा हिजो बसेको सचिवालय बैठकमा यस विषयमाथि नेताहरूबीच आरोप प्रत्यारोप समेत चलेको थियो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, यसअघिको सचिवालय बैठकको निर्णयप्रति नेता नेपालले असहमति जनाउँदै प्रस्तुत गरेको पत्रलाई आजको बैठकमा गम्भीर छलफल भयो। छलफल पश्चात नेपालले राखेको र त्यस सन्दर्भमा अरू नेताले उठाएका विधि पद्धति लगायतका विषयलाई आगामी दिनमा गम्भीर ध्यान दिँदै अघि बढ्ने गरी प्रदेश समिति गठन सम्बन्धी यसअघिको निर्णय कार्यान्वयनमा लैजाने निर्णय गरियो। श्रेष्ठले यसअघिको सचिवालय बैठकको निर्णय अब परिवर्तन नहुने उल्लेख गर्दै भन्नुभयो, पार्टीमा विधि पद्धति र अन्तर्वस्तु बारे भने ध्यान दिँदै अघि बढ्ने सहमति बनेको छ। आफू अफ्रिका भ्रमणमा रहँदा पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले एकलौटी ढंगबाट प्रदेश समिति इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोकेको भन्दै विदेशबाट फर्के लगत्तै नेता नेपालले असन्तुष्टि जनाउनु भएको थियो। यसै विषयलाई लिएर उहाँले आफू निकटहरूको स्थायी समिति बैठक समेत बोलाउनु भएको थियो। प्रदेश समितिमा जिम्मेवारी दिने निकाय सचिवालय नभएर स्थायी समिति भएको नेता नेपालको भनाइ छ। सचिवालयले प्रस्ताव तयार गरेर स्थायी समितिमा पेश गर्नुपर्ने भए पनि अध्यक्षद्वयले एकतर्फी निर्णय गरेको भन्दै उहाँले निर्णय सच्याउन माग राख्दै आउनु भएको थियो। उहाँको मुख्य असन्तुष्टि ओलीले आफू निकटस्थलाई दोहोरो जिम्मेवारी दिएको भन्ने थियो। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रदेश इन्चार्ज दिने निर्णयप्रति नेता नेपालले आपत्ति जनाउँदै आउनु भएको छ। उहाँले बैठकमा एक पद एक जिम्मेवारीको मुद्दा उठाउनु भएको थियो। पार्टीका जिम्मेवार हरेक निकायमा यही मापदण्ड लागू हुनुपर्ने भन्दै सचिवालय बैठकमा नेपालले प्रदेश समिति गठनप्रति तीव्र असन्तुष्टि पोखेको स्रोतले बताएको छ। नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको पार्टी र सरकार सञ्चालनको कार्यशैलीप्रति तीव्र असन्तुष्टि प्रकट गर्नुभएको छ। संसदबाटै सरकारको आलोचना गरेकोमा ओलीले पनि नेपालप्रति असन्तुष्टि जनाउनु भएको थियो। स्थायी समिति बैठक अगावै नेताहरूको जिम्मेवारी, जिल्ला र जनवर्गीय संगठनको एकीकरण गर्ने बारे मोटामोटी सहमति गरी समितिमा पुनः छलफल गर्ने नेकपाको तयारी छ। त्यसका लागि सचिवालय बैठक आज पनि बस्नेछ।
भारतसँग अन्तर्देशीय जलमार्ग प्रयोग गर्न पाउने गरी व्यापार तथा पारवहन सन्धि संशोधनको मस्यौदा नेपालले अन्तिम चरणमा पुर्याएको छ। मस्यौदामा सहमति जुटे नेपालको समुद्रसम्मको दूरी निकै छोटिनेछ। मस्यौदा तयार पार्ने जिम्मेवारी पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार प्रस्तावनालाई पूर्णता दिने काम दशैं बिदापछि कार्यालय खोलेसँगै पुनः अघि बढेको छ। मन्त्रालयका सहसचिव रविशंकर सैजूले भन्नुभयो, अब हामी छिट्टै संशोधनको अवधारणा पत्र भारतीय पक्षलाई पठाउनेछौँ। के कस्ता संशोधन राख्ने भन्ने बारे करिब करिब सहमति भइसकेको छ। संशोधित सन्धिले हामीलाई भारतमा निर्मित जल संरचना मार्फत सामान ढुवानी गर्ने बाटो खुला गर्नेछ। भारतले कलकत्तादेखि बनारससम्म 2500 मेट्रिक टनसम्म भार वहन क्षमताका मालवाहक जहाज चल्ने जलमार्ग विकासलाई तीव्रता दिइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका बेला गत अप्रेल 7 मा सो संरचना नेपाललाई पनि प्रयोग गर्न दिने गरी नयाँ कनेक्टिभिटीमा समझदारी भएको थियो। त्यसलाई मूर्त रूप दिन दुवै देशका अधिकारी सम्मिलित संयुक्त अध्ययन टोली बनाइएको छ।
टोलीको जुलाई 15 र 16 मा काठमाडौँमा बसेको पहिलो बैठकले नेपाललाई जलमार्गसँग जोड्न सन्धि संशोधनको निर्णय गरेको थियो। अध्ययन टोलीको नेपालतर्फका संयोजक जल तथा शक्ति आयोगका सहसचिव माधव बेलबासेले भन्नुभयो, यो निर्णय कार्यान्वयनपछि नेपालको पारवहन तथा व्यापार क्षमतामा आमूल परिवर्तन आउनेछ।
छिमेकी मुलुक भारतमा जिका भाइरसको संक्रमण अप्रत्याशित वृद्धि भएपछि नेपालमा समेत जोखिम बढेको विज्ञहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा गत वर्ष मुलुकमा जिका भाइरस संक्रमणको जोखिम आंकलन गर्दा यहाँ रोग फैलन अनुकूल वातावरण देखिएको थियो। EDCDका निर्देशक डाक्टर विवेक कुमार लालले भन्नुभयो, बंगलादेशमा छँदै थियो, भारतमा जिका बढी देखिएपछि हामी थप जोखिममा परेका छौँ। डेङ्गु रोगका लागि जिम्मेवार एडिस एजिप्ट नामक लामखुट्टे मुलुकमा प्रशस्त छन्। यसै लामखुट्टेले जिका समेत सार्ने गर्दछ। नेपाल समेत जोखिममा रहेकाले दिउँसो टोक्ने लामखुट्टेले सार्ने यसको संक्रमण सम्भावनालाई दृष्टिगत गरी EDCDले टाउको सानो भएका बालबालिका जन्मिए वा 81 हातखुट्टा लुलो हुने शारीरिक समस्याको निगरानी समेत थालेको छ। यो समस्यालाई हाल जिका भाइरस संक्रमणसँग जोडेर हेर्ने गरिएको छ।
तीन संरक्षित क्षेत्रका नेपाली नागरिकले पनि प्रवेश गर्न शुल्क तिर्नुपर्ने भएको छ। सरकारले हिजो नेपाल राजपत्र सूचना प्रकाशन गरी अन्नपूर्ण, मनास्लु र गौरीशंकर संरक्षण क्षेत्रमा नेपालीलाई प्रवेश शुल्क तोकेको हो। सरकारले वन नियमावली 2051 को अनुसूची 2, 3, 6 र 20 मा हेरफेर गर्दै अन्य राष्ट्रिय निकुञ्ज, शिकार आरक्ष लगायतमा पनि मूल्य परिमार्जन गरेको छ। प्रकाशित सूचना अनुसार अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना A camp, Manaslu M camp र गौरीशंकर जी क्याम्प प्रयोग गर्न नेपालीले 100 रुपैयाँ बुझाउनु पर्नेछ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत रहेका संरक्षण क्षेत्र आयोजनाका काउन्टरबाट पर्मिट लिनुपर्नेछ। सार्क मुलुक र अन्य विदेशी पर्यटकको प्रवेश शुल्कमा पनि वृद्धि भएको छ। सार्कको 200बाट बढेर 1000 रुपैयाँ पुगेको छ। सो रकम 5 गुणा वृद्धि भएको हो। सार्क बाहेक मुलुकका पर्यटकले यसअघि सरकारको करसहित 2260 रुपैयाँ बुझाउँदै आएकोमा अब 3000 रुपैयाँ बुझाउनु पर्नेछ। ए क्याम्पमा पदयात्रा गर्न जाने पर्यटकले काठमाडौँको भ्रेकुटी मण्डप, पोखराको ड्याम साइट र लमजुङको बेसी सहरमा रहेको काउन्टरबाट पर्मिट लिनुपर्नेछ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले गति लिएको छ। आयोजना शिलान्यास भएदेखि विभिन्न अवरोधले निर्माण सुस्त थियो। एक वर्ष यता कामले तीव्रता पाएको हो। हाल विमान पार्किङ स्थल पिचको काम सकिएको छ। टर्मिनल हाउस निर्माण धमाधम भइरहेको छ। यही गतिमा काम भए निर्धारित समयमा निर्माण कार्य पूरा हुने आयोजनाका निमित्त प्रमुख प्रवेश अधिकारीले बताउनुभयो। पछिल्लो पटक सन् 2019 को जुनभित्र निर्माण कार्य पूरा गर्नुपर्ने गरी म्याद थप गरिएको थियो। उहाँले भन्नुभयो, सुरुमा ढिलाइका कारण असन्तुष्ट मुख्य लगानीकर्ता एसियाली विकास बैंक अहिले सन्तुष्ट देखिएको छ। आवश्यकता अनुरूप कामदार र उपकरणका साथ हाल दिन र रात दुवैमा काम भइरहेको छ। आयोजनाको कुल प्रगति 55% पुगेको छ। 6 महिना अघि प्रगति 25% हाराहारीमा थियो। बाँकी रहेको 45% निर्माण कार्य मध्ये आधा भौतिक र अन्य उपकरण जडानसँग सम्बन्धित रहेका छन्। उहाँले भन्नुभयो, भौतिक निर्माण र उपकरण जडान सँगसँगै भइरहेकाले आयोजना पूरा हुन धेरै समय लाग्दैन। उपकरण ल्याएर जडान गर्न साथ प्रगति धेरै माथि पुग्छ। अहिले 3000 मिटर लामो धावन मार्गको कालो पत्रे ब्ल्याक टपको तयारी अन्तिम चरणमा पुगेको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 12 मा 3 वर्षीय बालिका बलात्कृत भएकी छन्। आइतबार साँझ घर छेउमा खेलिरहेका बेला छिमेकी 12 वर्षीय बालकले बलात्कार गरेको प्रहरीले जनाएको छ। महाकाली अञ्चल अस्पतालमा बालिकाको उपचार भइरहेको छ। बालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी कृष्णराज ओझाले जानकारी दिनुभयो। उहाँका अनुसार बालिकाको गुप्ताङ्गबाट रगत बगिरहेकाले उपचार गर्नका लागि भर्ना गरिएको थियो। खेलेर घर फर्किएकी बालिकाको खुट्टामा रगत देखिएपछि बाबुआमाले बलात्कृत भएको थाहा पाएका थिए। बालिकाले घटनाबारे बताएपछि आमाले प्रहरीमा उजुरी दिएकी थिइन्। यसैबीच मादक पदार्थ सेवनका कारण अलग अलग घटनामा 2 महिला बलात्कृत भएका छन्। बलात्कार गरेको आरोपमा 2 अभियुक्तलाई प्रहरीले पक्राउ समेत गरेको छ। हेटौँडा उपमहानगरपालिका 11 थाना भन्ज्याङ सुकुम्बासी बस्तीकी 40 वर्षीय महिलालाई शनिबार बेलुका घरमा नै मादक पदार्थ सेवन गरेको युवकले बलात्कार गरेको हो।
महिलाको घरमा सरसफाई गर्न राखिएका 30 वर्षीय दीपक भण्डारीले मादक पदार्थ सेवन गरेर उनलाई बलात्कार गरेको प्रहरीको भनाइ छ। पीडित महिला र युवकले कोठामा सँगै मादक पदार्थ सेवन गरेका थिए। यसैगरी मकवानपुर गढी गाउँपालिका 2 की 43 वर्षीय महिलालाई मादक पदार्थ सेवन गरेका 38 वर्षीय सुन्दर लोले घर छेउको झाडीमा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। महिलाको घरमा नै मादक पदार्थ सेवन गरेर महिलालाई झाडीमा लगी बलात्कार गरेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मेसिनसहित पक्राउ परेको गिरोहले बजारमा नक्कली नोट पुर्याइसकेको आशंका प्रहरीले गरेको छ। आइतबार प्रहरी परिसर काठमाडौँले उपत्यकाका विभिन्न स्थानबाट नक्कली नोट छाप्ने एउटै गिरोहका 5 जनालाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट 3,70,000 रुपैयाँ समेत बरामद गरेको थियो। पक्राउ परेकाले आफूहरूले केही दिन यता मात्र नक्कली नोट छाप्न थालेको बयान प्रहरीले दिएका छन्। नक्कली नोट छाप्ने र बजारमा पठाउने गिरोहका मुख्य योजनाकार इन्द्रबहादुर श्रेष्ठले प्रहरी बयानमा आफूले एकजना साथीलाई नक्कली 40,000का नोट दिएर पठाएको बताएका छन्। तर नक्कली नोट लिएर दशैं मान्न गाउँ पसेका ती व्यक्ति पक्राउ परिसकेका छैनन्। परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीका अनुसार ती व्यक्तिको पहिचान भए पनि तिनले नक्कली नोट बजारमा पठाए कि पठाएनन् भन्ने खुलेको छैन। सो समूहले कति नोट छापियो र कति बजारमा पठाएको छ भन्ने बारे प्रहरी अनुसन्धान निष्कर्षमा पुगिसकेको छैन।
सरकारले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको कक्षा बढाउँदै लगेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीएभीटीले साउन यता मात्रै डिप्लोमा तह र प्राविधिक एसईई को कक्षा चलाउन 253 सामुदायिक विद्यालयलाई सम्बन्धन दिएको छ। अधिकांश विद्यालयले कृषि, इन्जिनियरिङ, पशुपालन विषय पढाउन अनुमति पाएका हुन्।
गठन भएको 2 वर्षसम्म पनि भाषा आयोगले पूर्णता पाएको छैन। सरकारले मुलुकको भाषा पहिचान, संरक्षण, सम्वर्धन गर्ने निकायका रूपमा लवदेव अवस्थीको अध्यक्षतामा 73 साल भदौमा भाषा आयोग गठन गरेको थियो। संवैधानिक प्रावधान अनुसार 7 सदस्य नियुक्त नहुँदा आयोगको कार्ययोजना निर्माण र निर्णय हुन सकेको छैन। भाषाशास्त्री प्राध्यापक माधवप्रसाद पोखरेलले भन्नुभयो, भाषा आयोग नेपालका जात जाति भाषा भाषीको मर्मलाई समेटेर गठन गरिएको हो। आयोग गठन गरे पनि सदस्य नियुक्तप्रति सरकार संवेदनशील भएन। एकजना अध्यक्षले मात्र केही गर्न सक्दैनन्।
जनकपुरबाट भारतको पटनासम्म चल्ने बसका यात्रुले सीमा क्षेत्रमा शास्ति भोग्नु परेको छ। जनकपुर पटना बस सेवाले उत्साहित यात्रु भारतीय सुरक्षाकर्मीकै कारण शास्ति भोग्न बाध्य छन्। दुई देशका उच्च तहमा भएको सहमति अनुसार नेपाल भारत बस सेवा सञ्चालन भए पनि सुरक्षाको कारण देखाउँदै भारतीय सुरक्षा निकायले रातमा नाका ठप्प बनाउँदा यात्रु नेपालतर्फ प्रवेश गर्न पाउँदैनन्। भारतीय सुरक्षाकर्मीकै कारण भिट्टा मोडमा 3 घण्टा रोकिनु परेको पटनाबाट जनकपुर आएकी सुस्मिता सुमन बताउँछिन्। जनकपुरबाट राति 8 बजे पटनाका लागि छुट्ने बस 10 बजे अघि भारतीय सीमा प्रवेश गर्ने भएकाले नेपालबाट भारततर्फ जाने यात्रुलाई खासै समस्या नभए पनि आउने यात्रुले भने शास्ति खेप्नु परेको छ।
चितवन राष्ट्रिय निकुञ्जमा बाघको वहन गर्न सक्ने क्षमता क्यारिङ क्यापासिटी बारे अध्ययन थालिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका इकोलोजिस्ट लक्ष्मण पौडेलका अनुसार अन्तर्राष्ट्रिय विज्ञको सहभागितामा नेपालमै पहिलो पटक यस्तो अध्ययन थालिएको हो। विभिन्न देशमा गरिएको तरिका अपनाएर सुरु भएको अध्ययनमा जुजोलिक सोसाइटी अफ लन्डनका विज्ञ राम अमिन र भारतका वन्यजन्तु विज्ञ अभिषेक सहभागी छन्। अघिल्लो महिना सार्वजनिक भएको प्रतिवेदन अनुसार चितवन निकुञ्जमा 5 वर्षमा 27 बाघ घटेका थिए।
कपिलवस्तुको सीमा बजार कृष्णनगरमा 5 घण्टाका लागि कर्फ्यू हटाइएको छ। आज बिहान 6 बजेबाट मध्याह्न 12 बजेसम्मलाई कर्फ्यू हटाइएको हो। यसअघि हिजो बिहान 8 देखि साँझ 5 बजेसम्म कर्फ्यू हटाइएको थियो। स्थानीयवासीको आग्रहमा उनीहरूलाई किनमेल गर्न, खाद्यान्न र उपभोग्य वस्तु आपूर्ति व्यवस्था मिलाउनका लागि कर्फ्यू हटाइएको जिल्ला प्रहरीका डीएसपी रवि रावलले बताउनुभयो। दुर्गा मूर्ति परिक्रमा गर्ने क्रममा गत शुक्रबार साँझ जुलुसमाथि ढुङ्गा हानिएपछि भड्किएको विवादले उग्र रूप लिएपछि तनावग्रस्त कृष्णनगरमा गत सोमबार साँझ 5 बजेबाट अनिश्चितकालीन कर्फ्यू लगाइएको थियो। अवस्था सहज बन्दै गए पनि सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी अर्जुन प्रसाद पोखरेलले बताउनुभयो। पूर्वमा सेमरा गाउँ, पश्चिममा झण्डेनगर, सुर्सीहवार चोक, उत्तरमा शिवानगरको बडिया पोखरी क्षेत्र र दक्षिणमा नेपाल भारत 10 गजा क्षेत्रमा कर्फ्यू लगाइएको छ। कर्फ्यूका समय घर बाहिर ननिस्कन, आवत जावत नगर्न, भेला र जुलुस नगर्न प्रतिबन्ध नगर्न भनिएको छ।
खाडी मुलुकमा जान भारतको बाटो प्रयोग गर्ने महिला उद्धारपछि पनि पटक पटक जाने गरेको पाइएको छ। वैदेशिक रोजगारीका नाममा भारत पुर्याउने गरिएका महिलालाई भारतीय सुरक्षाकर्मीले फर्काउने गरेका छन्। तर फर्काइएका व्यक्ति पटक पटक जान थालेपछि भारतीय सुरक्षाकर्मीले तिनको अभिलेख राख्न सुरु गरेका छन्। नेपाल भारत सीमा अगैया रेन्ज स्थित भारतीय सीमा सुरक्षा बल एसएसबीका डेप्युटी कमान्डेन्ट जय प्रकाशले भन्नुभयो, उद्धार गरेर पठाइएका महिला 3 पल्टसम्म विदेश जाने भन्दै आएको पाइयो। यस्ता महिलालाई रोक्न नेपालबाट पनि निगरानी बढाउनुपर्छ। नेपाल भारत आउजाउ गर्ने व्यक्तिको पहिचानका लागि परिचय पत्र अनिवार्य गर्ने हो भने पनि यसको नियन्त्रण हुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 3 महिनामा सरकारले 5.51% मात्रै पुँजीगत खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार 17 अर्ब 28 करोड 97 लाख रुपैयाँ मात्रै खर्च भएको हो। सरकारले यो वर्ष विकासका लागि पुँजीगत बजेट 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख रुपैयाँ छुट्याएको छ। साउन, भदौ र असोजको अन्तिमसम्ममा भने 5.51%मै सीमित भएको छ। यस आधारमा केन्द्रीय सरकारले विकास निर्माणका काम कम गरिरहेको देखाउँछ। हालसम्म भएको खर्च गत असारको एक दिन गरिएको खर्च भन्दा 1.5 गुणाले कम हो। अर्थात् गत असार 31 गते सरकारले 27 अर्ब 62 करोड 65 लाख 24 हजार रुपैयाँ खर्च गरेको थियो। सो तथ्याङ्क अनुसार सुरुवाती महिनामा विकास निर्माणका काम र भुक्तानी अत्याधिक कम र अन्तिम महिनामा अत्याधिक बढी हुने गरेको देखाउँछ।
गोर्खाको मजुवा देउराली स्थित बन्द गोरखाली रबर उद्योग पुनः सञ्चालन गर्न सकिने गण्डकी प्रदेशसभा अन्तर्गतको अर्थ तथा विकास समितिले जनाएको छ। समितिले प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई प्रतिवेदन दिँदै उद्योग पुनः सञ्चालनमा ल्याउन आवश्यक पहल र समन्वय गर्न भनेको छ। उद्योगको अवस्थाबारे स्थलगत अध्ययन निरीक्षण गरी सरकारवालासँग अन्तर्क्रिया र छलफलबाट प्राप्त सुझावका आधारमा समिति उद्योग पुनः सञ्चालन गर्न सकिने निष्कर्षमा पुगेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सीमा क्षेत्रबाट हतियार र सुरक्षाकर्मी हटाउन उत्तर र दक्षिण कोरिया सहमत भएका छन्। पानमुन्जम स्थित संयुक्त सुरक्षा क्षेत्रको रूपमा रहेको सो क्षेत्रमा हतियार र सुरक्षाकर्मी हटाउन दुवै कोरिया सहमत भएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त सीमा पानमुन्जममा दुवै कोरियाका सैन्य फौजले मिलेर संयुक्त सुरक्षा सहित एकअर्कालाई राम्रो व्यवहार गर्ने गरेका छन्। दुई कोरिया बीचको तनावलाई कम गर्न सो रणनीति अघि सारिएको जनाइएको छ। यसअघि दुवै मुलुकका सैन्य फौज मिलेर जमिन मुनिका 80,000 बढी विस्फोटक पदार्थलाई हटाएका थिए। सोल स्थित दक्षिण कोरियाली रक्षा मन्त्रालयका अनुसार आगामी शुक्रबारसम्ममा दुई कोरिया र अमेरिकी नेतृत्वको संयुक्त कमान्डले समेत सो क्षेत्रमा सहमति गरी अघि बढ्ने बीबीसीले उल्लेख गरेको छ। गत जुनमा भएको दुई कोरियाली नेताबीचको भेटवार्तापछि दुवै मुलुकबीच कैयौं सकारात्मक पहलहरू भएका छन्। यद्यपि अझै पनि दुवै मुलुकबीचको तनाव पूर्ण रूपमा अन्त्य भने भइसकेको छैन।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। नेपालका युवा सनसनी बलर सन्दीप लामिछानेले अस्ट्रेलियाको बिग बास क्रिकेट लिग खेल्ने भएका छन्। उनलाई मेलबर्न स्टार्सले आउँदो सिजनका लागि लिएको हो। सन्दीपले कीर्तिमानी रकममा बिग बास खेल्न लागेका हुन्। उनी बिग बास खेल्ने एसोसिएट राष्ट्रकै पहिलो क्रिकेटर हुनेछन्। 18 वर्षीय लेग स्पिनर सन्दीप मेलबर्नबाट 2 सत्रमा खेल्नेछन्। उनी बिग बास खेल्न डिसेम्बर 10 मा अस्ट्रेलिया पुग्नेछन्। बंगलादेश प्रिमियर लिग बीपीएलमा यसअघि नै अनुबन्धित भइसकेकाले उनी सिलेट सिक्सर्सबाट बीपीएल खेल्न जनवरी 15 मा बंगलादेश आउनेछन्। बीपीएल सकिएपछि फेरि उनी बिग बासका लागि अस्ट्रेलिया फर्किनेछन्। सन्दीपका व्यवस्थापक एवं नेपाली क्रिकेट टोलीका टेक्निकल अनालिस्ट रमन शिवाकोटीले कान्तिपुरसँग भन्नुभयो, बीपीएलमा खेल्ने भएकाले सन्दीपले बिग बास पुरा खेल्ने छैनन्, त्यसैले पारिश्रमिकबारे सबै टुङ्गो लागेको छैन। प्रति म्याचका हिसाबमा वा प्रतियोगिताभरिका लागि पनि हुन सक्छ, तर उनले कम्तीमा 60,000 पाउने शिवाकोटीले बताउनुभयो। सन्दीपले यसअघि क्यानाडामा ग्लोबल T20 league खेल्दा $40,000 पाएका थिए। सन्दीपले बिग बासमा पाउन लागेको पारिश्रमिक अहिलेसम्मकै बढी हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी भेगमा दिउँसो फाटाफुटो वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:08 भए भने सूर्यास्त भरे साँझ 5:28 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।